नमस्कार सम्पूर्ण कक्षा 10मा अध्ययनरत भाइ बहिनीहरू, तपाईहरूको लागि आज मैले सिडिसी क्लास 10 को युनिट 4 पेज नम्बर 66 र राइटिङ सेकेन्ड हो यो सेट अफ रुल्स र युनिट 5 को पेज 82 को राइटिङ सेकेन्ड लिएर यहाँ उपस्थित भएको छु। र यो म रमेश राज भण्डारी देवचुली दीप लर्निङ हबको तर्फबाट यहाँहरूलाई स्वागत छ। र मैले आज यो जुन तपाईहरूलाई चाहिँ सिटिसीको कोर्सभित्रकै कुरा दिन खोजिरहेको छु, युनिट 4 र युनिट 5 को, यो असाध्यै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो सुरुदेखि अन्तिमसम्म हेरेर आइडियाहरू लिनुहोला, परीक्षा राम्रो गर्नुहोला भन्दै म सुरु गर्न गइरहेको छु। Guaranteed to help you score better. र यो युनिट 4 तिरको यो एउटा सेट अफ रुल्स हो। Write a set of rules and regulation for the visitors in the following places. You may use the expression given below भनेर त्यहाँ केही तरिकाहरूको स्ट्रक्चरहरू पनि दिएको छ। क्वेसनमा राम्रोसँग हेर्नुहोला, बुक पल्टाएर पनि हेर्नुहोला। Is are को प्रयोगबाट not allowed to, strictly prohibited, forbidden to, cannot, is, are required, expected to, must or must not. र यसबाट तपाईहरू चाहिँ लाइब्रेरीको बारेमा चाहिँ रुल्स फर भिजिटर्सको लागि एउटा लाइब्रेरीको रुलहरू, सेटअप रुल्सहरू बनाउनु भनेर चाहिँ क्वेसनमा भनेको छ। त्यसले गर्दा यो सेटअप रुल्स पनि एकदम महत्त्वपूर्ण क्वेसन हो। भाइ बहिनीहरू ख्याल गर्नुहोला, तपाईँहरूको एक्जाममा यो पहिलो त्रैमासिकमा पनि यो आउनेछ। त्यसो भएको हुनाले अहिले बल्ल सबैतिर त्रैमासिक सुरु हुन लागिरहेको छ, फर्स्ट टर्मिनल एक्जाम। यस्तो खालको क्वेसनलाई राम्रोसँग बुझ्नुहोला र मैले सजिलो खालको सिम्पल खालको चाहिँ लाइब्रेरी रुलहरू बनाइदिएको छु। तपाईँहरूले कम्तीमा एटलिस्ट एक्जाममा 6 चाहिँ लेख्नुहोला, 6वटा रुल चाहिँ लेख्नुहोला। मैले यहाँ स्क्रिनमा चाहिँ तपाईँहरूलाई बढी नै देखाइदिएको छु। त यसमा हेर्नुहोस् त, visitors are required to maintain silence at all times. यो लाइब्रेरीभित्रको रुलमा mobile phones must be kept on silent mode or switch अफमा गर्नु पर्यो। It is not allowed to eat or drink inside the library, किनभने माथिको यो भनाइलाई पनि ख्याल, स्ट्रक्चरलाई ख्याल गर्नुहोला। Books must not be damaged or written on. Visitors are expected to return books on time. Talking loudly is strictly prohibited. Visitors can use reference books inside the library but cannot take them outside. Personal bags are not allowed to keep taken inside. All visitors are required to show their ID cards before entering. It is forbidden to sleep or lie down on the reading area भनेर मैले अलिक धेरै बनाइदिएको छु तपाईँहरूको प्र्याक्टिसको लागि। र एटलिस्ट यो भित्रबाट अथवा यस्तै गरेर यस्तै स्ट्रक्चरहरू फरक फरक स्ट्रक्चरहरूबाट कम्तीमा तपाईँहरूले 6वटा सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। त तपाईँहरू यसरी गर्नुहोला। हस्पिटलको बारेमा पनि भनेको थियो, रुल्स फर भिजिटर्स बुकमा छ। तपाईँहरूले यसरी लेख्नुहोला हस्पिटलको रुल बनाउँदाखेरि। Visitor must not make noise or disturb patients. Mobile phone use is strictly prohibited in patient wards. यो बिरामी वार्डमा चाहिँ मोबाइल चाहिँ पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ, यसरी लेख्ने हो। Only limited visitors are allowed to at a time in the patient rooms. It is not allowed to bring outside food for patients without permission. Visitors must sanitize their hands before entering. Smoking and alcohol are strictly forbidden on hospital premises. Visitors are expected to respect visiting hours. Children are not allowed in critical care areas. Visitors cannot take photos or videos inside the hospital. All visitors are required to follow the instruction of hospital staff भनेर यसरी मैले फरक फरक खालको त्यो यो क्लज अनुसारको चाहिँ बनाइदिएको छु र यो तपाईँहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई राम्रोसँग हेर्नु होला। कम्तीमा एटलिस्ट 6वटा चाहिँ तपाईँहरू जानेर जानुहोला। एकै प्रकारको भन्दा पनि स्ट्रक्चर युज गरेर डिफ्रेन्ट प्रकारको सेट अफ रुल्सहरू बनाउनु भयो भने यसमा पनि तपाईँहरूको चाहिँ मार्क्स असाध्यै राम्रो आउँछ। त्यस्तै भाइ बहिनीहरू, अर्को चाहिँ युनिट 5मा चाहिँ एउटा कम्प्लेन लेटर दिएको रहेछ। Write a letter of complaint to the concerned authority about the unmanaged garbage in your locality. Mention the hazards of unmanaged garbage to public health and suggest some measures to solve the problem भनेर एउटा चाहिँ कम्प्लेन लेटर चाहिँ तयार गर्नुहोला भनेर सम्बन्धित निकायलाई भनेर दिएको छ। यो अव्यवस्थित चाहिँ यो फोहोरको चाहिँ कुरालाई ल्याएर दिएको छ, जुन जताततै फोहोर छ, जसको कारणले गर्दा व्यक्तिको स्वास्थ्यमा, पब्लिकहरूको स्वास्थ्यमा चाहिँ एकदम असर गर्छ। र त्यसो भएको हुनाले यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, समाधानका उपायहरू पनि लेखेर तपाईँहरूले चाहिँ यो क्वेसन हल गर्नुपर्नेछ। र यसको एउटा स्याम्पल मैले राम्रोसँग देखाइदिएको छु, तपाईँहरूले यसलाई राम्रोसँग तयारी गर्नुहोला। जस्तै मैले एउटा स्याम्पलको रूपमा यहाँ राखिदिएको छु, Depchuli 15 Pragati Nagar, date June 15 2025 को लेख्ने तरिका हो यो। To the chief officer municipal office, Depchuli municipality, Nawalparasi, Gandaki province भनेर मैले एउटा मोडल बनाइदिएको छु। सब्जेक्टमा complain about unmanaged garbage in our locality. Respected sir or madam, I am writing this letter to express my serious concern. हेर्नुहोस् यो ल्याङ्ग्वेजहरू हेर्नुहोला। Concern about the problem of unmanaged garbage in our locality. मैले पार्वती चोक एरिया भनेर एउटा काल्पनिक एरिया पनि मैले तोकिदिएको छु ताकि तपाईँहरूलाई सजिलो होस् भनेर। यसरी चाहिँ तपाईँ लेख्ने हो। त्यस्तै garbage is seen piled up, थुप्रिएको छ फोहोरहरू अन the road साइडहरूमा, near public place and even around the house, घरको वरिपरि पनि। It has not been collected for many days, धेरै दिनदेखि यसलाई जम्मा गरिएको छैन। The bad smell from the garbage is very disturbing, यसमा चाहिँ एकदम ब्याड स्मेल आइरहेको छ जुनले राम्रो गरेको छैन, डिस्टर्बिङ भइरहेको छ। फ्लाइजहरू, मस्किटोजहरू एन्ड स्ट्रे डग्सहरू are increasing because of this प्रब्लमको कारणले गर्दाखेरि तपाईँहरूले समस्याहरू देखाउने हो। It is not only making the place dirty, यसले ठाउँ मात्रै फोहोर गराएको छैन, but also affecting the health of the people, मान्छेहरूको स्वास्थ्य पनि बिगारेको छ। र childrens and elderly people are suffering from disease, र चाहिँ बच्चाहरू र अलिकति चाहिँ इल्डरली चाहिँ अलिक पाको मान्छेहरू अथवा अलिकति बुढा मान्छेहरू आर सफरिङ फ्रम डिजिज, रोगहरूबाट चाहिँ पीडित छन्, जस्तै कफ, खोकी लाग्ने, ज्वरो आउने, फिभर एन्ड डायरिया भएको छ। If this problem is not solve soon, यदि यसलाई चाहिँ समयमा नै चाहिँ सल्भ गर्न सकिएन भने the situation may get worse, यसले झन् नराम्रो अवस्था ल्याउनेछ। People may start throwing waste in open एरियाहरूमा चाहिँ मान्छेहरूले चाहिँ फोहोरहरू फाल्न सुरु गर्नेछन्, which will pollute the environment even more, यसले झन् वातावरणलाई झन् दूषित बनाउनेछ। I kindly request your office, म तपाईँको अफिसलाई चाहिँ अनुरोध गर्न चाहन्छु to take quick action to solve this issue, यो मुद्दालाई तुरुन्तै सल्भ गर्नको लागि छिटो छिटो चाहिँ तपाईँ क्रिया त्यसको चाहिँ एक्सनमा जानुहोला। रेगुलर गार्बेज कलेक्सन, दिनका रेगुलर रूपमा चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने, कलेक्सन गर्ने, जम्मा गर्ने, प्लेसिङ डस्टबिनहरू चाहिँ राख्ने इन पब्लिक एरियाहरूमा, एन्ड एवारनेस प्रोग्रामहरू, सचेत चाहिँ कार्यक्रमहरू एबाउट वेस्ट म्यानेजमेन्टको बारेमा can help a lot, यसले धेरै नै सहयोग गर्न सक्छ। Strict rules should also be made, यसले चाहिँ स्ट्रिक्ट रुल पनि बनाइनुपर्छ अगेन्स्ट थ्रोइङ गार्बेज, ओपनली फाल्नेहरूलाई एउटा अलिक कडा खालको कानुन पनि बनाउनुपर्छ। I hope र मलाई आशा छ you will take this matter seriously, यसलाई तपाईँहरूले सिरियसली रूपमा लिनुहुनेछ and work to keep our locality clean and healthy, र चाहिँ तपाईँहरूले यसलाई सिरियसली रूपमा लिनुहुनेछ र चाहिँ तपाईँहरूले छिटो छिटो काम गर्नुहुनेछ यो चाहिँ एरियालाई सफा राख्नको लागि, हेल्दी राख्नको लागि भनेर। यसरी तपाईँहरूले कम्प्लेन लेटरहरू लेख्नुपर्नेछ सिम्पल्ली बनाएर, सिन्सियरली आकाश वर्मा भनेर मैले एउटा चाहिँ तपाईँहरूलाई बनाइदिएको छु। यो एकदम सिम्पल किसिमले, तर यसलाई एकदमै पोलाइट र फर्मल ल्याङ्ग्वेजको युज गरेर।
Thank you for watching my video. Have a good day. भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले यो च्यानललाई फलो गरिरहनु भएको छ। Please don't forget to like, share, comment and subscribe. यसलाई चाहिँ तपाईँहरू लाइक गर्न नबिर्सनु होला, सेयर गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। र यस्तै खालका तपाईँहरूलाई आवश्यक पर्ने युजफुल खालका भिडियोहरू लिएर म सधैँ उपस्थित भएको छु। त्यसो भएको हुनाले यो च्यानललाई सधैँ सेयर गर्न नबिर्सनु होला र साथीभाइहरूलाई भन्न पनि नबिर्सनु होला। र यस्तै खालका तपाईँहरूको वर्ष दिनभरि पढाइ हुने हरेक कुराहरूको बारेमा म भिडियोमा बनाउने छु। तपाईँहरूलाई एक्स्ट्रा क्वेसनहरू बनाइदिनेछु। तपाईँहरूकै लागि भनेर खोलेको च्यानल भएको हुनाले तपाईँहरूले नै माया गर्नुहुनेछ भन्ने आशाको साथ आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।